हेलो साथीहरू, यहाँहरू सबैमा नमस्ते। म राजेन्द्र राई, यहाँहरूलाई मेरो यो राजेन्द्र राई 96 युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाँडोभन्दा चाँडो कसरी युट्युब च्यानललाई मोनिटाइज गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउने कोसिस गर्नेछु। मेरो चाहिँ लगभग 3 महिनाको अन्तरालमा मैले चाहिँ युट्युब च्यानल मोनिटाइज गर्न सफल भएको छु र मैले त्यो 3 महिनाको अन्तरालमा के के गरेँ, कसरी भिडियोहरू अपलोड गरेँ र मैले यति चाँडै मेरो च्यानललाई ग्रो गरेँ, मोनिटाइज गर्न सफल भएँ भन्ने विषयमा रहेर कुरा गर्नेछु र यहाँहरूलाई युट्युब च्यानलमा गर्नुपर्ने 5 महत्त्वपूर्ण कुराहरूको बारेमा पनि जानकारी गराउनेछु। युट्युब च्यानल बनाइसकेपछि इन्कम गर्न सकिन्छ, तर तपाईँको च्यानलले इन्कम गर्नको निमित्त मोनिटाइजेसनको क्राइटेरिया भने पक्कै पुरा गरेको हुनुपर्ने हुन्छ। यदि तपाईँहरूले लङ भिडियो बनाउन चाहनुहुन्छ भने 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुरा गरेको हुनुपर्छ। त्यस्तै सर्ट भिडियो बनाउन चाहनुहुन्छ भने यहाँहरूले 1000 सब्सक्राइबरका साथसाथै 10 मिलियन भ्युज पुरा गरेको हुनुपर्ने हुन्छ। त्यसपछि मात्र साथीहरू तपाईँहरूको च्यानल मोनिटाइज हुनेछ। यो कुरा गरिराख्दा तपाईँहरूको यति क्राइटेरिया पुरा हुन बित्तिकै भने पक्कै मोनिटाइज भने हुँदैन साथीहरू। युट्युबले 4-5 वटा कुरा यहाँहरूको चेक गर्ने गर्दछ र ती 4-5 वटा कुराहरू के के हुन् म यहाँहरूलाई सरस्वती भन्नेछु। 3 महिनाभित्र कसरी मैले मोनिटाइज गरेँ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछु, किनकि यहाँहरू सबैजना मोनिटाइज गरेर के गरौँ भनेर युट्युबमा पक्कै लागि पर्नु भएको छ। यहाँहरूलाई हौसला मिलोस् र मेरो भिडियोबाट केही यहाँहरूलाई थोरै भए पनि जानकारी प्राप्त होस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाइरहेको छु। र साथीहरू, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र अलमा गएर टङ्गै बटन बजाइदिनु होला, किनकि मैले यसै किसिमको भिडियोहरू लिएर आउँदा तपाईँहरू समक्ष सहजै पुगोस्। अब भने साथीहरूलाई म विषयवस्तुतर्फ लान चाहे। यदि तपाईँहरूले पनि नयाँ युट्युब च्यानल क्रिएट गर्नुभएको छ भने र 6-7 महिनादेखि युट्युबमा लागि परिराख्नु भएको छ भने यी 4-5 वटा कुराहरूमा ध्यान दिनुहोला। त्यति भएपछि तपाईँको सहजै रूपमा मोनिटाइज हुनेछ र मोनिटाइज हुने स्थितिमा पुगेपछि पनि तपाईँहरूको कुनै पनि समस्या आउने छैन। म ती 4-5 वटा कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। मैले यो भनिरहेको यी सारा कुरा बुझ्नको लागि तपाईँहरूले मेरो भिडियो भने पक्कै स्किप नगरी पुरा हेर्नुपर्ने हुन्छ। स्किप गर्नुभयो भने यहाँहरूलाई बुझ्न गाह्रो हुनेछ। स्किप नगरी मेरो भिडियो पुरा हेर्नुहोला। सबैभन्दा सुरुमा साथीहरूलाई म यी 5 कुरा युट्युब च्यानलले चेक गर्ने यी 5 कुराहरूको बारेमा जानकारी गराउनेछु। त्यसपछि यहाँहरूले कस्तो किसिमको भिडियोहरू लाउनुभयो भने चाहिँ वाच टाइमलाई सपोर्ट हुन्छ भन्ने कुराहरू पनि मैले जानेसम्मको सेयर गर्नेछु। त्योभन्दा पहिला म यहाँहरूलाई युट्युबले चेक गर्ने 5वटा कुराको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। युट्युबमा आफूले राखेको थिम अनुसारको भिडियोहरू बनाउनु पर्ने हुन्छ। त्यस सँगसँगै यहाँहरूले यहाँहरूको च्यानलबाट दर्शक सामु कस्तो किसिमको भिडियोहरू प्रवाह गर्न चाहनुहुन्छ त्यही अनुसारको डिस्क्रिप्सन तयार गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँहरूले आफ्नो च्यानलमा किबोर्ड सेट गरेको हुनुपर्ने हुन्छ। साथीहरू, यदि साथीहरूले मैले भनेको यी कुराहरू सेट गर्नुभएको छैन भने तत्कालै सेट गर्नुहोला। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले पपुलर भिडियोहरू राखेको छु, प्लेलिस्टहरू राखेको छु। यहाँहरूले पनि सोही अनुसारको अन्य विभिन्न सेटिङहरू सेट गर्न सक्नुहुनेछ। उल्लेख गरे अनुसारको युट्युबले चेक गर्नेछ। त्यस सँगसँगै हजुरहरूलाई डिस्क्रिप्सनमा उल्लेख गरेर किबोर्डमा उल्लेख गरे अनुसारको भिडियो बनाइराख्नु भएको छ छैन, कस्तो किसिमको भिडियो आइरहेछ त्यो कुरा पनि वाइटीले चेक गर्नेछ। अब यो कुरा गरिसकेपछि म यहाँहरूलाई दोस्रो बुँदामा लान चाहे। दोस्रो बुँदामा चाहिँ यहाँहरूको सबैभन्दा बढी वाच गरिएको भिडियोलाई चेक गर्ने गर्दछ। यसरी चेक गर्नको लागि भिडियोमा जाने गर्छ। भिडियोमा गएपछि पपुलरमा जान्छ। पपुलरमा गइसकेपछि यहाँको सबैभन्दा बढी कुन भिडियो चाहिँ बढी वाच भएको छ, कुन भिडियो चाहिँ बढी भ्युज आएको छ, त्यो कुराको सबै कुरा चेक गर्ने गर्दछ। तपाईँले कस्तो किसिमको भिडियोबाट सबैभन्दा बढी भ्युज गेन गर्नुभएको छ, त्यो भ्युज आएको माथि उल्लेख गरेको थिम भयो, डिस्क्रिप्सन भयो है, अनि किबोर्डसँग मेल खान जान्छ जाँदैन त्यो कुरा पनि युट्युबले चेक गर्ने गर्दछ। यो दोस्रो जुन मैले दोस्रो कुरा गरेँ त्यसमा कुनै पनि इस्युहरू आएन भने तपाईँहरूलाई अब तेस्रो स्टेपमा लानेछ। तेस्रो स्टेपमा चाहिँ के हुनेछ भन्ने कुरा म अब भन्नेछु। अब यो तेस्रो खण्डमा चाहिँ हजुरहरूले अगाडि बनाइसक्नुभएको भिडियो र अहिले बनाएको भिडियोहरूमा के कति चाहिँ मिल्न जान्छ, के कस्तो बनाएको छ भन्ने कुराको चेक हुनेछ। हजुरहरूले जुन अहिले बनाउनु भएको भिडियो हुन्छ त्यो अरू च्यानलबाट लिई बनाएको या अरू च्यानलको कन्टेन्ट हो होइन भनेर यस स्टेपमा चाहिँ त्यो कुराहरू चेक हुने गर्दछ। हजुरहरू मोनिटाइज नजिक पुग्नु भएको छ भने यी कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ र हजुरहरूले थिम अनुसारकै भिडियोहरू अपलोड गर्दै जानुहोला। यी सबै कुराहरू चेक हुने भएकोले गर्दा सुरु गर्नुभएको साथीहरूले पनि यो कुराहरूमा ध्यान दिएर जानुभयो भने पछि यहाँहरूलाई एकदमै सजिलो हुनेछ। सबै कुराहरू पुरा भइसकेपछि युट्युबले हजुरहरूको वाच टाइमप्रति ध्यान राख्ने गर्दछ। यसरी चेक गर्ने क्रममा युट्युबले हजुरहरूको भिडियोमा सबैभन्दा बढी कुन चाहिँमा चाहिँ भ्युज गएको छ, अर्थात् सबैभन्दा बढी कुन भिडियोबाट वाच टाइम प्राप्त भएको छ, त्यो भिडियोलाई एकदमै नजिकबाट निहाल्ने गर्दछ। यसरी चेक गर्दा हजुरहरूको सबै कुरा ठिक भयो भने, अर्थात् हजुरहरूले अरू कुनै पनि च्यानलबाट लिएर राख्नु भएको छैन भने, आफ्नै कन्टेन्ट हो भने यो कुरा पनि पास हुने हो। सबै कुरा चेक भइसकेपछि हजुरहरूले आफ्नै कन्टेन्टद्वारा आफ्नै भिडियोहरूबाट वाच टाइम पुरा गर्नुभएको छ भने तपाईहरुको अब मोनिटाइज हुने सम्भावना एकदमै धेरै हुन्छ। यदि तपाईहरुले पैसा तिरेर पे गरेर वाच टाइम बढाउनु भएको छ भने, सब्सक्राइबर बढाउनु भएको छ भने त्यो कुराहरू पनि यहाँनिर अन्तिममा चेक हुनेछ। र सबै मोनिटाइजको प्रक्रिया पुरा गरिसकेर जस्तै 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुरा भयो भन्दैमा मोनिटाइज चाहिँ ठ्याक्कै भइहाल्ने होइन। त्यसपछि पनि थुप्रै कुराहरू जुन मैले अहिले यहाँहरू समक्ष कुरा गरेँ, यो कुराहरू चाहिँ चेक हुने गरेको छ। अब यो कुराहरूमा चाहिँ के के चेक हुन्छ भने हजुरहरूले इलिगल तरिकाले विभिन्न आइडीहरू बनाएर वाच गर्नुभयो भने अनि कस्तो हुँदो रहेछ भने, जस्तै एउटा घरमा त धेरैजना मान्छेहरू बस्नु भएको हुन्छ नि त, त्यहाँनिर एउटै वाइफाई चेक भएको जुन प्रयोग भइरहेछ त्यो एउटै वाइफाई प्रयोग भएकोबाट धेरैपल्ट धेरै आइडीबाट भिडियोहरू बज्यो भने पनि त्यसलाई पनि त्यति राम्रो नमान्ने रहेछ क्या वाइटीले। त्यो भएकोले गर्दा त्यो कुराहरू चेक हुने भयो। अनि हजुरहरूले पैसा तिरेर होइन, पैसा तिरेर अब वाच टाइम बढाउनु भएको छ भने, सब्सक्राइबर बढाउनु भएको छ भने त्यो कुराहरू सबै चेक हुने रहेछ। त्यो कुराहरू सबै यहाँ देखिनेछ। यतिसम्म चेक हुँदो रहेछ भने कुनै पनि भिडियो आफूले प्राइभेट गरेछ भने त्यो वाइटीले राम्रोसँगले हेर्ने रहेछ क्या। मेरो एउटा केस के भएको थियो भने मैले बेलुका अपलोड गर्छु, अहिले दिउँसो चाहिँ म प्राइभेटमा राखिराख्छु भनेर मैले भिडियो ठिक्क बनाएर राखेको थिएँ। पछि कपिराइटको इस्यु आयो क्या। त्यो चाहिँ केमा आयो भन्दाखेरि त्यो ब्याकग्राउन्ड साउन्ड मैले अब त्यो कपिराइट लाग्ने किसिमको राखेको रहेछु। त्यो भएकोले गर्दा प्राइभेटमा राखेको कुरा पनि वाइटीले चेक गर्दो रहेछ। त्यो मेरो लगभग मोनिटाइज हुनुभन्दा थोरै अगाडिको कुरा हो त्यो। त्यो भएकोले गर्दा यहाँहरूले अब त्यो त्यसरी अब पैसा पे गरेर बढाउने भन्ने काम नगर्नु होला है। हजुरहरूलाई मैले के जानेको कुराहरू सेयर गरेँ है साथीहरू। मैले चाहिँ अब म यहाँ देखाउन पनि चाहन्छु साथीहरूलाई, मैले चाहिँ 13 जुन 2025 मा मेरो युट्युब च्यानल क्रिएट गरेको है। साथीहरूले यहाँ साइडमा हेर्न सक्नुहुन्छ। मैले त्यो दिन क्रिएट गरेर मेरो च्यानल मोनिटाइज चाहिँ 2025 अगस्तको 19 तारिक भइसकेको थियो। करिब 3 महिना भनौँ न होइन, 3 महिनामा चाहिँ मैले मेरो च्यानललाई चाहिँ मोनिटाइज गर्न सफल भएँ है। अनि त्यो मोनिटाइज गरेर सफल भएँ। अनि हेर्न सक्नुहुन्छ साथीहरूले, मोनिटाइज भएको चाहिँ च्यानल चाहिँ यस्तो देखाउँदो रहेछ, मोनिटाइज अन भनेर आउँछ होइन, यहाँले हेर्न सक्नुहुन्छ। मैले धेरै पनि भएको छैन स्टार्ट गरेको, म पनि हजुरहरू जस्तै एकदमै नयाँ हो, त्यही पनि मैले अब छोटो समयमा मोनिटाइज गर्न सफल भएँ है। अनि मैले केही कुराहरूलाई ध्यानमा राखेर मैले च्यानललाई ग्रो गर्ने नगरेँ है। अब त्यही हो, दुई चारवटा कुरामा मैले विशेष फोकस गरेको थिएँ। सब्सक्राइबर त अब बढ्ने भइहाल्यो, भन्दा पनि 1000 सब्सक्राइबर पुऱ्याउनु पनि निकै गाह्रै हुन त हुन्छ होइन। सब्सक्राइबर अब भिडियोमा भ्युज राम्रो गयो भने सब्सक्राइबर त्यहीँबाट आइहाल्छ होइन। अनि मैले चाहिँ के गरेको थिएँ भने साथीहरू, तिनवटा कुरालाई मैले विशेष फोकस गरेको थिएँ क्या। अब नेपालमा एकदमै बढी सर्च हुने कुरा चाहिँ के हो त, मैले त्यही किसिमको भिडियोहरू बनाएर लाउनुपर्छ ताकि मेरो भिडियो अरूले समक्ष पुग्छ र अरूले सर्च गर्दा भेट्छ भन्ने हिसाबले मैले चाहिँ त्यो कुरालाई मध्यनजर गर्दै मैले भिडियोहरू बनाउन थालेँ होइन। मैले चाहिँ विशेष गरी तिनवटा कुरालाई फोकस गरेको थिएँ, अघि नै पनि भने। एक भनेको बल, बलमा पनि अहिले नेपालको महिला राष्ट्रिय टिमको एकदमै धेरै बल राम्रो छ नि त, धेरै प्रगति गरिराख्नु भएको छ उहाँहरूले। अनि त्यही किसिमको भिडियोहरू मैले बनाएँ होइन, त्यो किसिमको भिडियो के बनाउनुपर्छ मैले। अनि अर्को कुरा भनेको राजनीतिक कुराहरू क्या, जल्दोबल्दो एकदम राजनीतिक क्षेत्र त मान्छेले एकदम रुचि राख्ने विषय पनि हो नि त। राजनीतिक कुराहरूलाई पनि यसो मैले समेटेर बनाउन सक्यो भने त्यो पनि एकदमै धेरै सर्च हुने मध्येको एउटा हो भनेर मैले त्यसलाई पनि एउटा विकल्प बनाएको थिएँ। अनि अर्को तेस्रो भनेको चाहिँ अब बालबच्चा, अब सबैको घरमा त मोबाइल हुन्छ होइन। अनि अहिलेको बालबच्चाहरूले एकदमै धेरै के चाहिँ रुचाउँछ त भन्दाखेरि कार्टुन टाइपको भिडियोहरू मन पराउनु भयो। त्यही किसिमको भिडियोहरू बनाउनु पाइयो सकियो भने चाहिँ अलिकति छिटो च्यानल ग्रो हुन्छ, छिटै मोनिटाइज गर्न सकिन्छ होला भन्ने मैले एउटा सोच गरेँ है, मैले धेरै रिसर्च गरेँ, धेरै बुझ्ने कोसिस गरेँ अनि त्यस्तो टाइपको भिडियोहरू बनाइन्छ छिटो च्यानल ग्रो हुन्छ, मोनिटाइज गर्न सकिन्छ भन्ने हिसाबले मैले त्यसरी नै सुरु गरेको थिएँ साथीहरू है। अनि त्यसरी नै मेरो अहिले मोनिटाइज भइसकेको छ। अब यो मोनिटाइज यति छिटो गरेर तपाईँले अरू के के कुरा अपनाउनु भयो भनेर यदि जान्न चाहनुहुन्छ र यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने मेसेज गर्नुहोला, म पुनः भिडियो बनाउने छु। अहिले चाहिँ अब अलिक लामै भिडियो भयो है, अब यहाँहरूलाई पनि धेरै लामो भिडियो भने बोर हुन्छ भन्दै म अहिले भने बिदा हुन चाहन्छु साथीहरू। यस किसिमको भिडियोको अपेक्षा गर्नुहुन्छ भने मेरो भिडियोमा कमेन्ट गर्नुहोला, म ल्याउने प्रयास गर्छु। म पनि हुन त त्यति जान्ने मान्छे त होइन है, म पनि भर्खर नयाँ हो, 3 महिना भनेको त धेरै बच्चा हो युट्युबको लागि, त धेरै कुरा सिक्न बाँकी छ। तर जो 3 महिनाभित्र मैले सिकेको कुराहरू चाहिँ यहाँहरू समक्ष मैले राख्न चाहेँ, जानकारी गराउन चाहेँ। हजुरहरू पनि अब कतिपय साथीहरू लागि परिराख्नु भएको छ नि त, हजुरहरूलाई अब पछि सहज होस् भन्ने किसिमले मैले मुख्य पाँचवटा विषयमा कुरा गरेँ। त्यो कुराहरूलाई ध्यानमा राखेर अघि बढ्नु भने हजुरहरू पनि पक्कै छिटै मोनिटाइज हुनेछ भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।